नेपालको संविधानमा सूचीकृत भई नेपालको आधिकारिक नक्सामा समेत प्रचलनमा रहेका नेपाली भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी अझै भारतकै नियन्त्रणमा रहेको अवस्थामा पछिल्लो समय कञ्चनपुरको शुक्लाफाटामा रहेको नेपाली 900 बिघा जग्गामा भारतीयले वर्षौंदेखि खेतीपाती गरिरहेको खुलेको छ। विगतमा लुटिएका नेपाली भूमि कुनै पनि हालतमा फिर्ता ल्याएरै छाड्ने वचन दिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै अहिले सरकारको नेतृत्व गरिरहेका छन्। यस अर्थमा यो सरकारले ती भूमि फिर्ता ल्याउन प्रभावकारी पहल गर्नुपर्ने हो, तर त्यो अवस्था अझै देखिएको छैन। यस्तो अवस्थामा नेपालको भूमि भारतीय नागरिकले भोगचलन गरिरहेको सम्बन्धमा सांसदहरूले गृहमन्त्रीलाई प्रश्न गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडु र एमाले सांसद रघुजी पन्तले कञ्चनपुरमा नेपाली भूमि भारतीयले भोगचलन गरेको विषयमा गृहमन्त्री रमेश लेखकलाई प्रश्न गरेका हुन्। कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्जको करिब 900 बिघा वन क्षेत्र भारतीय नागरिकले खेतीपाती गरेको विषय संचार माध्यममा आएको भन्दै त्यस विषयमा सरकारले के गरिरहेको छ भनेर पन्तले प्रश्न गरेका छन्। गृहमन्त्री लेखककै निर्वाचन क्षेत्र समेत रहेको क्षेत्रमा भारतीयले नेपालको भूमि भोगचलन गरेको विषयमा त्यहाँ स्थानीय प्रशासनदेखि सरकारले के गरिरहेको छ र त्यसको वास्तविकता के हो भनेर सांसद पन्तले प्रश्न गरेका हुन्। सांसद पन्तले नेपालको भूमि छिमेकीले उपभोग गर्ने अवस्था अन्त्य गर्नुपर्ने बताएका छन्। यस्तै भूमि नेपालको नक्सामा तर भोगचलन भारतले गर्ने कार्य ठिक नभएको कांग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले बताए। भूमि हाम्रो नक्सामा तर भोगचलनमा भारतले गरेको छ, यसलाई गम्भीरताका साथ हेर्नुपर्छ बडुले भनेका छन्। सांसदहरूको प्रश्नपछि नेपाली भूमिमा भारतीय नागरिकले भोगचलन गरिरहेको विषयको कूटनैतिक माध्यमबाट समाधान निकाल्ने गृहमन्त्री रमेश लेखकले बताएका छन्। उनले सरकार नेपाली भूमि र सीमाको रक्षा गर्न सरकार कटिबद्ध रहेको पनि बताए। उनले सरकार नेपाली भूमि र सीमाको रक्षा गर्न सरकार कटिबद्ध रहेको पनि बताए। मन्त्री लेखकले राज्यका संयन्त्र र सुरक्षा निकायबाट पनि भारतीय नागरिकले नेपाली भूमिमा खेतीपाती गरिरहेको कुरा जानकारीमा रहेको बताए। कञ्चनपुर जिल्लामा नेपाली भूमि भारतीय नागरिकले भोगचलन गरिरहेको विषयतर्फ सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। म समितिलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो भूमि, हाम्रो जमिन कञ्चनपुर जिल्लामा शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा जमिन भारतीय नागरिकले भोगचलन गरिरहेको अवस्था छ। यसबारेमा सरकार जानकार छ, हामीसँग जानकारी प्राप्त भएको छ। सरकारका आफ्ना जिल्लामा रहेका प्रमुख जिल्ला अधिकारी, राष्ट्रिय निकुञ्ज, प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतबाट जानकारी प्राप्त भएको छ। गृहमन्त्री लेखकले भने यसका बारेमा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। यस विषयमा हामीहरूले केही छलफल पनि गरेका छौँ। सीमा विवाद नरहेको ठाउँमा पनि भारतीय नागरिकले नेपाली भूमि भोगचलन गरिरहेको विषयमा सरकार कूटनीतिक माध्यमबाट समाधान खोज्ने पनि गृहमन्त्री लेखकले बताएका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको करिब 900 बिघा वन क्षेत्रमा भारतीय नागरिकले खेतीपाती गरिरहेको पाइएको छ। भारत उत्तर प्रदेशको पीलीभित जिल्लामा पर्ने गोरख डिबीसँगै जोडिएको निकुञ्जको दक्षिणी क्षेत्रमा उनीहरूले लामो समयदेखि खेतीपाती गरिरहेका हुन्। निकुञ्जको सिकारी ताल भन्दा केही परको क्षेत्रमा भारतीय नागरिकले नियमित रूपमा खनजोत गर्दै आएको निकुञ्ज प्रशासनले जनाएको छ। पछिल्लो पटक निकुञ्जले गरेको अध्ययनमा पनि वन क्षेत्र अतिक्रमणमा भएको पुष्टि भएको थियो, तर एउटा स्थानमा मात्रै अध्ययन गरिएको छ। अतिक्रमण गरिएको क्षेत्र बेलडाँडी गाउँपालिकाबाट नजिक पर्छ, तर उक्त क्षेत्रमा गस्तीमा समेत जान सकिने अवस्था नभएका कारण नियमित रेखदेख हुन सकेको छैन। सुरक्षा निकाय प्रमुखसँगै निकुञ्जका कर्मचारीले केही दिनअघि अतिक्रमित क्षेत्र अवलोकन गरेका थिए। 788 साविकको 28 नम्बर सीमा स्तम्भ अस्पष्ट भएका कारण भारतीयले निकुञ्जको वन क्षेत्र अतिक्रमण गरेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाले बताएका छन्।